एउटा आज्ञा गर्नुभयो, एउटा गाइडलाइन निर्देशन दिनुभयो र म त्यही अनुसार नै म हिँडेको छु। र परमप्रभुले मलाई के भन्नुभयो भन्दाखेरि अब अन्त्यको दिनहरू नजिक छन् र तैँले पनि मेरो वचनहरू प्रचार गर्नुपर्छ र धेरै मानिसहरूको सामु तेरो यो भिडियोलाई मैले तँलाई पठाउने छु र धेरै मानिसहरूको जीवनलाई मैले परिवर्तन गर्नेछु भन्ने कुरा एउटा मैले हाम्रो परिवार हुर्किरहेको हुन्छ, हामी उहाँसँग नजिक सम्बन्धमा गइरहेको हुन्छौँ, उहाँलाई गहिराई रूपमा चिनिरहेको हुन्छौँ, उहाँलाई अझ बढ्ता रूपमा हामीले चिनिरहेको हुन्छौँ र उहाँसँग नजिक सम्बन्ध हुँदै गर्दाखेरि अन्धकारको शक्तिले अथवा कुनै पनि संसारिक थोकहरूले चाहिँ डिस्ट्र्याक्ट अथवा निराशापनहरू ल्याउने, उहाँमा आशा नदेखिने, भरोसा नदेखिने र उहाँदेखि टाढा जाने, तिनीहरूको निम्ति हामीले के आशा अनि भरोसा दिने त? ती त्यस्तो समस्या हाम्रो परिवारमा छ भने हामीले के आशा राख्ने त? र हाम्रो जुन परिवारहरू, जुन परिवारको सदस्य तपाईँहरूको परिवारबाट टाढिएर जानुभएको छ, उहाँलाई हामीले आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा तपाईँहरू पहिलो सुरुवातमा जो जो पनि आजको यस भिडियोलाई पहिलोचोटि हेरिरहनु भएको छ यहाँहरूलाई स्वागत छ। र आज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई पनि दबाइकन तपाईँले थाहा पाउन सक्नुहुनेछ कि आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू आएको तपाईँले थाहा पाउन सक्नुहुनेछ। आजको अब भिडियोलाई सुरुवात हामी गर्नेछौँ र आजको विषय रहेको छ हराएको छोराको दृष्टान्त। र यो तपाईँहरूले धेरै नै यो वचन सुन्नुभएको छ, धेरै नै तपाईँहरूले बुझ्नुभएको होला र यो निकै नै हामीले हाम्रो मण्डलीमा, हाम्रो चर्चहरूमा निकै नै प्रचार गरिने एउटा महत्त्वपूर्ण अथवा धेरै नै पपुलर यो बाइबल भर्स हो। हामीले यहाँ चाहिँ थाहा पाउन सक्छौँ कि एउटा पिता र एउटा छोराको सम्बन्धको बारेमा र त्यो छोरा अनि त्यो पिता चाहिँ को हो भन्ने कुराहरू हामीले थाहा पाइसकेका छौँ। र आजको यस भिडियोबाट म उत्साह दिन चाहन्छु र हामी छोरा र पिताको सम्बन्ध र जुन छोरा पितासँग भइरहिकन पनि र समयले, परिस्थितिले, पापले हामीलाई चाहिँ परमेश्वरदेखि टाढा लैजान्छ र छोरा आफ्नो पिताको सम्बन्धबाट टाढा टाढा हुँदै जान्छ। हामीले यस दृष्टान्तबाट हामीले थाहा पाउन सक्छौँ। र यहाँ परमप्रभु परमेश्वरले यानि कि येशू ख्रीष्टले यो दिनुभएको दृष्टान्त हो। यो दृष्टान्त चाहिँ हामीले पाउन सक्छौँ लुका 15:11मा हामीले यो दृष्टान्तलाई हामीले पाउन सक्छौँ। र आजको यस दृष्टान्तलाई हामीलाई गहिराइमा बुझ्न जानभन्दा अगाडि म तपाईँहरूलाई एउटा छोटो एउटा केही कुरामा सन्देश दिन चाहन्छु। आजको यस भिडियोमा जुन तपाईँले नयाँ अनुहार मलाई देखिरहनु भएको छ, यहाँहरूले देख्नु भएको थियो होला अथवा देख्नु भएको थिएन यहाँभन्दा आजको अगाडि। र तपाईँहरूले गवाईको भिडियोहरूमा चाहिँ मेरो आवाज मात्र यहाँले सुन्नुभएको थियो, जुन मैले इन्टरभ्यूहरू लिन्थेँ विभिन्न ठाउँमा गएर, आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैको माझमा गएर मेरो आमाले र मैले चाहिँ गएर गवाईहरू सङ्कलन गर्थ्यौँ र त्यसको पछाडि चाहिँ आवाजहरू मात्रै मेरो हुन्थ्यो। र त्यो आजको यस अनुहार चाहिँ मेरो हो र यहाँहरूलाई प्रार्थना गरिदिनु होला। आजको दिनदेखि चाहिँ मैले भिडियोहरू बनाउनको लागि तपाईँहरूको छोटो सन्देशको भिडियोहरू केही समयको लागि चाहिँ मैले बनाउने छु। परमप्रभुले मलाई जुन एउटा आज्ञा गर्नुभयो, एउटा गाइडलाइन निर्देशन दिनुभयो र म त्यही अनुसार नै म हिँडेको छु। र परमप्रभुले मलाई के भन्नुभयो भन्दाखेरि अब अन्त्यको दिनहरू नजिक छन् र तैँले पनि मेरो वचनहरू प्रचार गर्नुपर्छ र धेरै मानिसहरूको सामु तेरो यो भिडियोलाई मैले तँलाई पठाउने छु र धेरै मानिसहरूको जीवनलाई मैले परिवर्तन गर्नेछु भन्ने कुरा एउटा मैले आवाजमा सुने र सपनामा पनि मैले देखेँ। यी कुराहरू परमप्रभुले मलाई भन्नुभएको कुराहरू। र मलाई चाहिँ लागिरहन्थ्यो कि निकै पहिलेदेखि नै मलाई लागिरहन्थ्यो कि परमप्रभुले चाहिँ मलाई चाहिँ यस संसारमा पठाउनु भएको उद्देश्य, कारण, पर्पोज एउटा चाहिँ हुन्छ। र त्यो उद्देश्य अनि त्यो उहाँको महान योजना चाहिँ मैले खोजिरहन्थेँ कि के हो त त्यो उद्देश्य अथवा त्यो योजना चाहिँ के हो त, परमप्रभुले मलाई बनाउनु भएको, यस संसारमा पठाउनु भएको उद्देश्य के हो भनेर मैले बारम्बार उहाँलाई प्रश्न गर्थेँ। र उहाँले चाहिँ मलाई दिनुभयो अथवा आवाज दिनुभयो, उहाँले दिनुभयो मलाई सपनामा पनि उहाँले देखाउनु भयो। र त्यो उहाँको वचनलाई, उहाँको आज्ञालाई चाहिँ मैले आज पछ्याएर यहाँहरूको माझ मैले भिडियो बनाउन गइरहेको छु। कस्तो लाग्छ यहाँले हेरेर प्रतिक्रिया दिनुहोला, मलाई साथ सपोर्ट गर्नुहोला र भिडियोलाई लाइक सेयर अनि धेरै मानिसहरूको सामु यो भिडियोलाई पुर्याइदिनु होला भनिकन म तपाईँहरू यहाँ सबै सामुमा बिन्ती गर्दछु। यस भिडियोलाई मैले सुरुवात हाम्रो आजको टपिक त छँदैछ, साथसाथै मैले चाहिँ के जोड्न खोजेँ भन्दा आफ्नो व्यक्तिगत कुराहरू परमप्रभुले मलाई दिनुभएको एउटा गाइडलाइन निर्देशन र उहाँले दिनुभएको मलाई योजना चाहिँ मैले पत्ता लगाउन खोजिरहेको छु र त्यसको बाटोमा म हिँड्न खोजिरहेको छु। आशा गर्दछु यहाँहरूले मेरो भिडियो कस्तो लाग्छ, एक निकै नै यहाँको यस मेरो भिडियोद्वारा परमप्रभुले मद्वारा बोल्नुभएको वचनबाट यहाँले निकै आशिष पाउनुहुनेछ र परमप्रभुले तपाईँको जीवनमा निकै नै महान काम गर्नुहुनेछ भनी म विश्वास गर्दछु। र आजको यो मेरो पहिलो भिडियो हो र केही भुल गल्तीहरू केही त्रुटिहरू हुन गएमा मलाई क्षमा गर्नुहोला र तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गरेर कमेन्ट गर्नुहोला र मैले सुधार्नुपर्ने केही कुराहरू भुल गल्ती मबाट भएका छन् र हुने छन् भने मलाई क्षमा गर्नुहोला। र हुन्छ, आज हामी वचनको शीर्षकतर्फ जानेछौँ। यहाँ चाहिँ हराएको छोराको दृष्टान्त छ। आज हाम्रो परिवारमा विश्वासी येशू ख्रीष्टलाई चिनेर पनि उहाँलाई अपनाएर उहाँलाई आफ्नो व्यक्तिगत हृदयमा मेरो ख्रीष्ट र मेरो मुक्तिदाता हुनुहुन्छ र उहाँलाई म अनन्तकालसम्म पछ्याउँछु भनेर लागिसकेको र बिचमा केही कुनै पनि बाधा अडचन संसारिक कुराहरूले पापले गर्दाखेरि परमेश्वरदेखि टाढा लगेको होला यहाँहरूको कतिपय परिवारमा होला, म जान्दिनँ। तर परमप्रभुले चाहिँ मलाई आज यो वचन, तैँले यो वचन यस शीर्षकबाट भन्नुपर्छ भनेर उहाँले मलाई जुन दिनुभयो, पवित्र आत्माद्वारा मलाई बोल्नुभयो र म आज यही वचन यही शीर्षकमा चाहिँ मैले बोल्न गइरहेको छु। हाम्रो परिवारमा यस्ता समस्याहरू धेरै आउँछन् र यसले चाहिँ एउटा हामीलाई पारिवारिक सम्बन्धमा पनि यसले बाधा ल्याउँछ। र किन भन्दाखेरि हामी जुन परमेश्वरमा हाम्रो परिवार हुर्किरहेको हुन्छ, हामी उहाँसँग नजिक सम्बन्धमा गइरहेको हुन्छौँ, उहाँलाई गहिराई रूपमा चिनिरहेको हुन्छौँ, उहाँलाई अझ बढ्ता रूपमा हामीले चिनिरहेको हुन्छौँ र उहाँसँग नजिक सम्बन्ध हुँदै गर्दाखेरि अन्धकारको शक्तिले अथवा कुनै पनि संसारिक थोकहरूले चाहिँ डिस्ट्र्याक्ट अथवा निराशापनहरू ल्याउने, उहाँमा आशा नदेखिने, भरोसा नदेखिने र उहाँदेखि टाढा जाने हुन्छौँ। कतिपय हाम्रो परिवारमा त्यस्ता सदस्य होलान्, त्यो तपाईँहरूले जान्नुहुन्छ। र त्यसको निम्ति हामीले के गर्ने त, तिनीहरूको निम्ति हामीले के आशा अनि भरोसा दिने त, त्यस्तो समस्या हाम्रो परिवारमा छ भने हामीले के आशा राख्ने त? र हाम्रो जुन परिवारहरू, जुन परिवारको सदस्य तपाईँहरूको परिवारबाट टाढिएर जानुभएको छ, उहाँलाई हामीले के सिकाउने? उहाँहरू फेरि पश्चाताप गरिकन फर्किएर आउनुभयो भने त्यो उहाँले परमेश्वरले अवश्य नै उहाँलाई क्षमा दिनुहुनेछ। र हामीले हाम्रो परिवारको सदस्यलाई पनि हामीले कसरी व्यवहार गर्ने त, त्यो भनिकन म पनि थोरै भन्न गइरहेको छु। परमप्रभु सर्वशक्तिमान परमप्रभु येशूले त उहाँले मौका दिनुहुन्छ, बाटो बिराएकोलाई उहाँले फेरि फर्केर आउनलाई फेरि बाटो देखाउनुहुन्छ, फेरि उहाँको बाटोमा मार्गमा हिँडाउनुहुन्छ भने हामी आफ्नो परिवारको सदस्यलाई फेरि फर्केर आएको खण्डमा हामीले स्वीकार्नै पर्छ। हामीले यो सोच्नु हुँदैन कि यसले मलाई दुःख दियो, यसले मलाई यस्तो गर्यो, यसले मेरो मन चित्त दुखायो, यो मदेखि यसले धेरै नै सम्बन्ध टाढा बनायो र म यसलाई अब कहिले पनि म फर्केर आउन दिने छैन भनिकन जुन मनमा हामीले तितोपन राख्छौँ त्यो तितोपन हामीले नराखौँ। किन भन्दाखेरि येशू ख्रीष्टले दृष्टान्त दिइसक्नु भएको छ। हामीले उहाँको आज्ञा अनि उहाँको वचनलाई हामीले पालना गर्ने विश्वासीहरू हौँ। हामीले उहाँको वचनलाई फलो गर्ने हामी विश्वासीहरू हौँ। त्यसै कारणले गर्दाखेरि उहाँको दृष्टान्तलाई चाहिँ हामीले एउटा दृष्टान्त चाहिँ उहाँले दिनुभएको छ र त्यस दृष्टान्तलाई हामीले सही प्रकारले मनन गरेर त्यसलाई हामीले पालना गर्नुपर्दछ। आज धेरै परिवारको सदस्यहरू जानुभएको छ, उहाँलाई बिर्सेर उहाँको प्रेमलाई, उहाँको अगाप्य माया, उहाँको निस्वार्थ मायालाई त्यागेर आज संसारिक कुराहरू, संसारको लोभ लालच, फिक्री, चिन्ता अनि पापको कारणले गर्दाखेरि उहाँदेखि टाढा हुनुभएको छ होला। उहाँले पक्कै पनि एक दिन त्यस परिवारको सदस्य, त्यस व्यक्तिलाई उहाँले फर्काउनुहुनेछ र परमप्रभुले पहिला जस्तै अझ बढ्ता गरेर झन् माया गर्नुहुनेछ र उहाँको निम्ति चलाउनुहुनेछ।
त्यस कारणले तपाईँहरूले पनि आफ्नो परिवारमा यस्तो सदस्य छन् भने निरन्तर प्रार्थना गर्नुहोस् र उहाँलाई यस दृष्टान्तको बारेमा सुनाउनुहोस्। तपाईँले उहाँलाई कसरी हुन्छ फेरि परमप्रभुमा ल्याउन खोज्ने एउटा बाटो देखाइदिनुहोस् र प्रार्थना गर्नुहोस्। उहाँको परमप्रभु परमेश्वर यति महान हुनुहुन्छ, हाम्रो प्रार्थना उहाँ निरन्तर सुन्नुहुन्छ। उहाँ नसुन्ने परमप्रभु परमेश्वर हुनुहुन्न, उहाँको जीवित परमप्रभु परमेश्वर हुनुहुन्छ। कुनै ढुङ्गा मूर्ति जस्तो उहाँ देखेर पनि नदेख्ने, कान भए तापनि नसुन्ने उहाँ हुनुहुन्न। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ हामी जस्तै जीवित हुनुहुन्छ, उहाँ मरेको परमेश्वर हुनुहुन्न। उहाँ जीवित परमप्रभु एकमात्र सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। उहाँले तपाईँको प्रार्थना सुन्नुहुनेछ र तपाईँले निरन्तर प्रार्थना खुरन्दार लागिरहेर प्रार्थना गर्नुभयो भने एक दिन परमप्रभु परमेश्वरले अवश्य तपाईँको प्रार्थना सुन्नुहुनेछ र तपाईँको परिवार अनि तपाईँको सदस्य जो पनि परमप्रभुदेखि टाढा जानुभएको छ, उहाँदेखि चर्केर उहाँको प्रेमदेखि उहाँ टाढा जानुभएको छ, उहाँहरूलाई उहाँ एक दिन परमप्रभु परमेश्वरले अवश्य खिच्नुहुनेछ र फेरि पनि तपाईँ कहाँ एउटा पारिवारिक सम्बन्ध पनि उहाँले विस्तार गर्नुहुनेछ, पारिवारिक सम्बन्ध पनि उहाँले फेरि जोडाउनुहुनेछ र परमप्रभु र त्यस व्यक्ति जुन हराएको छोराको पनि सम्बन्ध उहाँले अझ बढ्ता गरेर झन् माया गर्नुहुनेछ। यहाँ हामीले देख्छौँ हामीलाई पापले टाढा लान खोज्छ, पापले चाहिँ हामीलाई परमप्रभुदेखि टाढा लान खोज्छ। यस दृष्टान्त पनि हामीले के पाउन सक्छौँ भन्दाखेरि उसले चाहिँ आफ्नो बुबालाई छोडेको कारण चाहिँ पहिलो कारण चाहिँ संसारको मोजमज्जा, सुख विलास र संसारिक कुराहरूले नै हामीले यहाँ पाएको देख्छौँ। लुका 15:11 भनिएको छ कि उसले चाहिँ बुवा मलाई मेरो भागको सम्पत्ति दिनुहोस् र म त्यसलाई लगेर कुनै राम्रो कामको लागि उसले आफ्नो सम्पत्ति, बुवाको सम्पत्ति मागेन, तर उसले आफ्नो मोज मजा सुख विलासको लागि सम्पत्ति माग्यो र बुवाले पनि त्यो सम्पत्ति राजी खुसी दिनुभयो। उहाँले कुनै पनि प्रश्न गर्नु भएन। तर उहाँलाई एक दिन आशा थियो, यो मेरो छोरा एक दिन फर्केर आउनेछ र यसले मलाई फेरि ममा सम्बन्ध विस्तार गर्नेछ र म र यस छोरा हामी एक भएर काम अगाडि बढाउनेछौँ भनी उहाँलाई थाहा थियो। यहाँ हामीले देख्न सक्छौँ कि छोरा चाहिँ ले चाहिँ संसारिक सुख विलासको लागि खर्च गर्यो। त्यो भन्न खोजेको चाहिँ हाम्रो उहाँले हामीलाई सम्पत्ति दिनुभएको भने हाम्रो यो जीवन उहाँले दिनुभयो, हाम्रो काम गर्नको लागि, उहाँको सेनाहरू बन्नका लागि, स्वर्गीय राज परिवारको बन्नका लागि उहाँले हाम्रो यो जीवन दिनुभयो। र यो जीवनलाई चाहिँ हामीले नराम्रो कुराहरूमा पिउने, खाने, नराम्रो ठाउँमा जाने, व्यभिचार, पापका कुराहरूले हामीले भर्यौँ। यो नै हो उहाँको सम्पत्ति, हाम्रो शरीर, हाम्रो पवित्र आत्माको मण्डली, हाम्रो शरीर, यो सम्पत्ति चाहिँ हामीले त्यो र उहाँको हामीले शरीर यो हाम्रो लिएर हामीले विभिन्न नकारात्मक थोकहरू संसारमा अल्मलिरह्यौँ र त्यो सम्पत्तिलाई हामीले सही सदुपयोग गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि पापले चाहिँ हामीलाई परमप्रभु येशू ख्रीष्टदेखि टाढा लग्यो र उहाँको कामहरू हामीले गर्न सकेनौँ, उहाँलाई चिनेनौँ। उहाँलाई कतिपय समय हामीले उहाँलाई चिनेर पनि उहाँदेखि टाढा भाग्यौँ र यस कारणले गर्दा पापले चाहिँ हामीलाई परमप्रभु परमेश्वरदेखि टाढा लैजान्छ, उहाँको नजिकमा ल्याउन दिँदैन। र अन्धकारको शक्तिले, पापले चाहिँ हाम्रो दिमागमा, माइन्डमा बारम्बार भन्ने कुरा यो नै हो कि तँ त अब तैँले धेरै पाप गरिस्, तैँले अब परमप्रभु परमेश्वरले तँलाई क्षमा दिनुहुन्न, कति क्षमा माग्छस्, कतिचोटि चाहिँ पाप गर्छस् र फेरि फेरि घरिघरि गइकन क्षमा माग्छस् भनिकन हाम्रो आवाजमा, हाम्रो कानमा चाहिँ अन्धकारको शक्ति, दुष्ट आत्माले बोलिरहेको हुन्छ। र त्यो आवाजलाई चाहिँ हामीले चाहिँ कोबाट आएको हो, कसले यो आवाज हामीलाई भनिरहेको छ भनिकन हामी जान्दैनौँ र त्यस आवाजलाई हामीले विश्वास गर्छौँ र त्यही आवाजलाई लिएर हामीले पश्चाताप गर्दैनौँ, उहाँमा फर्किँदैनौँ। त्यस कारणले गर्दाखेरि उहाँमा फेरि सम्बन्ध हाम्रो नजिक हुन पाउँदैन। यदि त्यस आवाजलाई हामीले कहाँबाट आएको हो भनी थाहा पायौँ भने मात्रै हामीले त्यसको विरुद्धमा आवाज उठाउन सक्छौँ। यो चाहिँ अन्धकारकोबाट आवाज आएको हो। तपाईँलाई लाग्छ होला मैले पाप गरेँ, अब परमप्रभुले मलाई क्षमा दिनुहुन्न होला। होइन, उहाँले क्षमा दिनुहुन्छ, तर सही प्रकारले पश्चाताप उहाँमा फेरि पश्चाताप गरेर फेरि पापमा गर्नु भएन। यो होइन कि हामी पाप गर्दै जति पनि पाप गर्न फेरि क्षमा दिइरहनुहुन्छ, त्यो पनि होइन। तर एकचोटि पश्चाताप गरिसकेपछि फेरि पाप नगर्न हामीले प्रयास गर्नुपर्छ। जानी जानी चाहिँ हामीले पाप गर्नुहुन्न। हामी संसारिक कुरामा छौँ, हाम्रो आँखाले हाम्रो शारीरिक अभिलाषाको कुराहरू धेरै हुन्छन्। हामी जानी नजानिकन पापमा फस्छौँ र त्यो पापमा फस्यौँ भने हामीले चाहिँ अब परमप्रभुसँग फेरि सम्बन्ध अगाडि बढाउन लागि उहाँसँग फेरि जोडिनको निम्ति हामीले पश्चाताप गर्नुपर्छ। हामीले उहाँसँग पश्चाताप माग्यो भने उहाँले अवश्य पश्चाताप दिनुहुन्छ। खुरन्दा लागेर हामीले पश्चाताप गर्नु हाम्रो पापबाट, हामीले गरेका, हामीले सोचेका, बोलेका हरेक कुराहरू पापहरूबाट उहाँले हामीलाई क्षमा दिनुहुन्छ। हामीले उहाँसँग क्षमा माग्न जरुरी छ। जसरी यस हराएको छोराले आफ्नो बाउबाट धेरै सम्पत्ति उडायो, धेरै मोज मजा संसारिक हरेक कुराहरू उसले भोग गर्यो। त्यसपछि उसलाई चाहिँ अप्ठ्यारो भयो जब अनिकाल पर्यो र त्यस ठाउँमा उसले खाना पिउन पनि पाएन, उसले खाना समेत पाएन, उसको सुँगुरको दिएको चारो उसले खान पर्यो। हामी चाहिँ र उसले सम्झ्यो कि मेरो बुवाको नोकर घरमा काम गर्ने, मेरो बुवाको घरमा काम गर्ने नोकरहरूले त योभन्दा बढी मिठो खाना पाउँछन् भनेर उसले सोच्यो। र उसले चाहिँ अब मनमा एउटा कल्पना गर्यो कि म अब फेरि फर्किन्छु र म मेरो बुबासित म पश्चाताप गरी माग्छु र उहाँले मलाई क्षमा दिनुहुन्छ भने उसले विश्वासको साथ गएर क्षमा माग्यो र उसले हामीले देख्न सक्छौँ उसको बुवाले क्षमा दिनुभएको छ। यो दृष्टान्तमा हामीले के बुझ्न सक्छौँ भने पिता भनेको चाहिँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ र हराएको छोरा भनेको चाहिँ हामीहरू हौँ जुन संसारमा अल्मलिरहेका छौँ, हामीले उहाँदेखि भागिरहेका छौँ, उहाँले हामीलाई खिच्न खोजिरहनु भएको छ, उहाँले हामीसँग भइकन उहाँले काम गर्न चाहनुहुन्छ, तर हामी तर्केर भागेर हामी आफ्नै आफ्नै संसारमा आफै मोज मजा हरेक कुराहरू पापमा रुमलिरहेको छौँ। त्यो चाहिँ छोरा हामी हौँ र पिता चाहिँ स्वर्गीय पिता हाम्रो हुनुहुन्छ। उहाँले चाहिँ सही प्रकारले पश्चाताप गरेर फर्केर जानेहरूलाई उहाँले एकचोटि क्षमा दिनुहुन्छ र हामी फेरि उहाँसँग सम्बन्ध विस्तार गर्न सक्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो छोटो मेसेज आजको यस भिडियोबाट? यहाँले प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा मैले के के सुधार गर्नुपर्ने कुराहरू के के छन् यहाँले भनिदिनु होला र म त्यस तपाईँको कमेन्ट अनि तपाईँको दिनुभएको सुझावलाई म पक्कै पनि सिरियस साथ लिएर म तपाईँहरूको साथमा फेरि पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। र यस भिडियोलाई चाहिँ अझै अगाडि धेरै मानिसहरूको सामु पुगोस्, धेरै यस भिडियो मार्फत धेरै व्यक्तिहरूको जीवन परिवर्तन होस् र आगामी दिनहरूमा मैले यस्तै प्रकारको भिडियो अथवा गवाएको भिडियो ख्रिस्टीय कन्टेन्टहरूको लागि तपाईँहरूले भिडियो बनाउन चाहनुहुन्छ भने कृपया मलाई केही रकम रुपियाँ भए सहयोग पनि गर्न सक्नुहुन्छ र प्रार्थनाको साथ यहाँले मलाई सहयोग गरिकन यस च्यानललाई अघि बढाउनका लागि र सेवकाईको लागि यहाँले गर्न सक्नुहुनेछ। धन्यवाद छ। र सबै कुरा हामी परमप्रभु परमेश्वरको हातमा राख्दछौँ र आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार।